नमस्ते सेवा र फेपुलो, मेरो भ्लग च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज भने चाहिँ म दुधिया आइपुगिसकेको छु। तपाईँहरूलाई यहाँनिर चाहिँ म छु, देख्न सक्नुहुन्छ। आज चाहिँ म चाहिँ दुधिया आइपुगिसकेको छु। अन्त फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई दुधियामा चाहिँ एकदमै पहिला बनाएको घर रहेछ, अनि त्यो चाहिँ ढुङ्गाको बनाएको रहेछ। त्यो पनि तपाईँहरूमा देखाउनु गइरहेको छु है त। के कस्तो हुन्छ अगाडिबाट देखाउनु गइरहेको छु त, हेर्नुहोस् है त साथीभाइहरू, क्या दामी बनाएको रहेछ। यहाँ चाहिँ ढुङ्गा काटेर चाहिँ घर बनाएको रहेछ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ क्या दामी रहेछ, तर पहिलाको रहेछ यो चाहिँ, ढुङ्गाहरू काटेर बनाएको रहेछ यहाँनिर। यो चाहिँ दुधियामा छ है त गाइस, दुधिया भन्छ यो चाहिँ। यहाँनिर ढुङ्गा काटेर एकदमै मजाले बनाएको रहेछ यो घर चाहिँ, यस्तो टाइपको रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ सबै ढुङ्गा काटेर माथि चाहिँ यस्तो रहेछ हो। यहाँ चाहिँ ढुङ्गा काटेर क्या सेटी सेटी यस्तो टाइपको रहेछ नि हो। साथीभाइहरू, म चाहिँ अहिले चाहिँ दुधिया आइपुगिसकेको छु। अनि तपाईँहरूलाई देखाएँ ढुङ्गा काटेर एकदमै पहिला पुरानो घर रहेछ यहाँनिर चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ एकदमै मजाको घर चाहिँ बनाएको रहेछ है त। आज चाहिँ दुधियाको भ्लग आउने छ तपाईँहरू माझ चाहिँ। अनि यहाँबाट देख्न सक्नुहुन्छ यतै रोड, यहाँबाट आएको म। अनि यताबाट अगाडिबाट देख्न सक्नुहुन्छ हो, यहाँबाट चाहिँ जान आँटेको म चाहिँ अहिले चाहिँ गइरहेको छु है त। यस्तो टाइपको छ, मजाको रहेछ त्यो घर चाहिँ, बहुत पुरानो, तर त्यो घरमा चाहिँ मान्छेहरू बस्दैन रहेछ, एकदमै दामी रहेछ त साथीभाइहरू हो। यस्तो टाइपको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यहाँसम्म चाहिँ रोड राम्रो रहेछ, यहाँदेखि चाहिँ एकदमै कच्ची रोड रहेछ है त। यहाँदेखि चाहिँ रोड बनाएको छैन रहेछ, यस्तो टाइपको रहेछ, पुरै कच्ची रहेछ रोटी यहाँबाट चाहिँ हो। यस्तो टाइपको रहेछ हो, गई हो, यस्तो टाइपको रहेछ है। यहाँबाट देख्न सक्नुहुन्छ खोला हो, यस्तो टाइपको रहेछ खोला चाहिँ। क्या छ दुधिया खोला छ हो, खोला एकदमै दामी नेचुरल बगिरहेछ है, यस्तो छ हो। साथीभाइहरू, म चाहिँ अहिले चाहिँ हिँड्दै गइरहेको छु डम्फेटार। यहाँबाट यो बाटो चाहिँ डम्फेटार हो। अघि चाहिँ म दुधियामा थिएँ, दुधियाबाट चाहिँ यता आएँ। आउँदा आउँदा अहिले चाहिँ डम्फेटारको बाटो भएर चाहिँ म गइरहेको छु त। यहाँ देख्न सक्नुहुन्छ यति ठुलो पानी रहेछ यहाँनिर, यति जम भएछ, यहाँनिर हिँड्नु पनि असुविधा हुन्छ, यस्तो टाइपको छ यहाँ पानी यति रहेछ है। यहाँबाट हिँड्नुपर्छ हो, यहाँबाट हिँड्नुपर्ने रहेछ, पानी पुरा जम्मेछ यहाँनिर हो, यस्तो टाइपको छ बाटो। अनि म चाहिँ अहिले चाहिँ हिँड्दै गइरहेको छु डम्फेटार भन्छ कि, यहाँबाट अलिक परतिर हो, एकदमै दामी ठाउँ छ त्यहाँनिर। तपाईँहरूलाई म त्यहाँ गएर भिजिट गराउने छु है त। ल त साथीभाइहरू हेर्दै गर्नुहोला। अब म त्यहाँ पुगेर पनि तपाईँहरूलाई म के कस्तो हुन्छ देखाउने छु। बाटो चाहिँ यही हो है, अगाडि यो बाटो भएर जाँदैछु है त म। यसमा चाहिँ पिच गरेको छैन, देख्न सक्नुहुन्छ एकदमै रफ एन्ड टफ छ है यो बाटो चाहिँ। यहाँनिर देख्न सक्नु यो चाहिँ दुधिया डम्फेटारमा आएको थिएँ, एकदमै दामी यो चाहिँ कटेज बनाएको रहेछ यहाँनिर देख्न सक्नुहुन्छ, दामी रहेछ। यहाँनिर रहेछ रेस्टुरेन्टहरू चाहिँ यस्तो टाइपको रहेछ हो। म चाहिँ यहाँनिर छु है त गाइस। अहिले भने चाहिँ म चाहिँ दुधिया डम्फेटारमा आइपुगिसकेको छु। एकदमै के कस्तो लाग्यो तपाईँहरूलाई होइन, मेरो भ्लग चाहिँ आज चाहिँ दुधियाको हुनेछ, एकदमै रमाइलो भइरहेको छ। अनि रमाइलो साथसाथमै यहाँनिर चाहिँ एकदमै गरम पनि भइरहेछ त। यहाँनिर दुधियामा चाहिँ एकदमै गरम रहेछ साथीभाइहरू। अब के गर्नु, गरम पनि सधैँ भए पनि तपाईँहरूलाई यसो भ्लग मार्फत होइन यसो इन्टरटेनमेन्ट त दिनै पर्यो, हाँसी मजाक भन्ने कुरो हुनै पर्यो होइन। त्यो भएर चाहिँ आज चाहिँ म चाहिँ भ्लग मार्फत चाहिँ तपाईँहरूमा चाहिँ एकदमै प्रसिद्ध ठाउँ होइन, पिकनिक स्पट यहाँ दुधियामा आइपुगिसकेको छु त। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ, अघि देख्न सक्नुभयो। अनि एकदमै दामी त्यहाँनिर सानसानो कटेज बनाएको रहेछ। कटेज भन्नाले पनि अब एउटा टिनको चाहिँ मजाको एउटा होमस्टे बनाएको रहेछ त्यहाँनिर चाहिँ बस्ने होइन, टुरिस्टहरू आएर चाहिँ एकदमै त्यहाँनिर बस्ने खालको चाहिँ एकदमै मजाको बनाएको रहेछ। अनि म भने चाहिँ यहाँ छु है त अहिले, यस्तो टाइपको छ दुधिया। यो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ दुधियाको चाहिँ एकदमै मजाको यहाँनिर खरको घर देख्न सक्नुहुन्छ, सानसानो हाउस बनाएको छ। अनि यहाँनिर यस्तो टाइपको छ है त दुधियाको चाहिँ यो टाइपको रोड छ, कच्ची रोड। यहाँबाट चाहिँ म चाहिँ अहिले यहाँबाट आएको देख्न सक्नुहुन्छ। अहिले भने चाहिँ अब यो ओह्रालो जानु गइरहेको छु त म, यो ओह्रालो। यहाँनिर पनि देख्न सक्नुहुन्छ साथीभाइहरू, एकदमै मजाको यहाँनिर चाहिँ कटेज बनाएको रहेछ। यो पनि चित्रले बारेर एकदमै मजाको दोकान बनाएको रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ एकदमै मजाको रहेछ यहाँनिर।
यस्तो टाइपको छ, चित्रले मजाको बनाएको रहेछ। तर यो दोकान चाहिँ बन्द रहेछ है त, आज बन्द रहेछ यो दोकान चाहिँ हो। म आज यो दोकानमा पनि आएको थिएँ, यसो चिया कफीहरू खानु पऱ्यो के पाउँछ भनेर आएको थिएँ, तर के गर्नु दोकान त बन्द रहेछ साथीभाइहरू। यहाँनिर दोकान त रहेछ हो, बन्दै रहेछ, के गर्नु अन्त। अन्त खै केही खानु मन लागेको थियो, यसो जुस सुसहरू यसो हो, चिसो खानु मन लागेको थियो, दोकान बन्द भएको कारणले गर्दा छैन नि साथीभाइहरू, केही खानु पाएन। अब म खोलापट्टि जान्छु है त, यहाँ खोलामा गएर खोलाको एकदम मजाको दृश्य देखाउने छु तपाईँहरूमा। चाहिँ एकदमै मजाको जग्गा छ है त यहाँनिर दुधे चाहिँ, यस्तो टाइपको छ है त, दामी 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 यस्तो टाइपको छ हो। अब म चाहिँ खोलापट्टि गइरहेको छु त साथीभाइहरू। आज चाहिँ तर त्यति छैन रहेछ मान्छेहरू, देख्न सक्नुहुन्छ, यता पनि छैन मान्छेहरू, यहाँ पनि छैन हो, त्यस्तो मान्छेहरू छैन त। खोला पनि एकदमै मजाको सङ्लो भइरहेको रहेछ साथीभाइहरू, देख्न सक्नुहुन्छ। हो यहाँनिर चाहिँ खोला सङ्लो भइरहेको छ। म चाहिँ अहिले खोलापट्टि गइरहेको छु साथीभाइहरू। यहाँनिर यस्तो टाइपको रहेछ हो खोला, मजाले बग्यो। यहाँ देख्न सक्नुहुन्छ यो कसले बनाएको रहेछ, यहाँनिर मजाको बनाएको छ हो। यहाँनिर देख्न सक्नुहुन्छ एकदमै मजाको बनाएको रहेछ यो चाहिँ, दामी बनाएको छ ढुङ्गाले, कसले बनाएको पनि हो, मजाको बनाएछ नि। यहाँ खोला बगिरहेछ सरर हो, यहाँनिर यस्तो छ मजाको। म चाहिँ खोलाबाट यहाँबाट देख्न सक्नुहुन्छ, खोलामा हो टक्कै बसिरहेको यस्तो छ मजाको हो। सिनेरी यस्तो टाइपको छ नि सबै दुधे खोलाहरू चाहिँ हो, यस्तो टाइपको छ साथीभाइहरू। यहाँनिर भाबीहरू पनि आउनुभएछ है, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो छ है त यो हो। म चाहिँ गाई चाहिँ अहिले चाहिँ यहाँनिर एकदमै दुधेमा आएर चाहिँ एकदमै गरम भएर चाहिँ मुख पनि धोइदिएँ हो, उयो खोलाको पानीले हो, देख्न सक्नुहुन्छ खोलाको पानीले चाहिँ मुख पनि धोइदिएँ, एकदमै शीतल भयो मजाको। दिन पनि एकदमै रमाइलो मजाको भइरहेको छ। अनि खोला पनि एकदमै प्रसिद्ध मजाको भइरहेछ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ अहिले चाहिँ लागिरहेछ त अब परतिर, अब जाँदै कस्तो हुन्छ के हुन्छ होइन, एकदम मजाको रमाइलो भयो। अनि भिडियोहरू पनि बनाएँ एक्स्ट्रामा, एकदमै मजा लाग्यो अनि एकदमै खुसी लाग्यो। अनि यहाँनिर देख्नुहुन्छ यो सानो पानी चाहिँ कहाँबाट आयो फेरि, यहाँनिर चाहिँ त्यस्तो टाइपको छ। पौडी खेलौँ भनेको थिएँ कि सक्दिनँ फेरि पौडी खेल्नै हो, त्यो भएर नि एकदमै टेन्सन लाग्यो नि, उयो गयो भने त रड्डी हुन्छ फेरि हो, त्यो भएर चाहिँ पौडीहरू चाहिँ खेलिनँ म चाहिँ। अनि यहाँनिर यो अघि चाहिँ टुरिस्टहरू चाहिँ थिएन, अहिले चाहिँ गाडीहरू आएर टुरिस्टहरू आइरहेछ। यहाँ भाइहरू पुरा यस्तो भइरहेछ, आउँदैछ उकालो यस्तो छ है त। ए हो अहिले चाहिँ म अब उकालो गइरहेको छु होइन। यहाँनिर पनि एउटा दोकान रहेछ हो, देख्न सक्नुहुन्छ यहाँनिर दोकान रहेछ हो, यस्तो टाइपको छ यहाँनिर होटेलहरू। त्यहाँनिर पनि दोकान रहेछ हो, दोकान रहेछ त्यहाँनिर पनि मजाको दोकान रहेछ हो। ए यहाँ एउटा बाटो छ, त्यहाँनिर एउटा दोकान रहेछ, यहाँनिर एउटा दोकान रहेछ हो, यस्तो टाइपको रहेछ साथीभाइहरू। ए दुधेको चाहिँ यस्तो छ है त आजको नजारा। ल म चाहिँ गइरहेको छु साथीभाइहरू दुधेको यहाँ जुन चाहिँ खोलाबाट चाहिँ निक्लेर चाहिँ अब म लागेको बाटो, यो बाटो लागेको। साथीभाइहरू यहाँनिर चाहिँ एकदमै सुपारीको बोट चाहिँ पुरै रोपेको रहेछ, यहाँनिर देख्न सक्नुहुन्छ। ओ परदेखि हो सुपारीको बोट चाहिँ पुरा रोपेको रहेछ यहाँनिर चाहिँ। यो चाहिँ भन्नै पर्दैन डम्फेटार भनेर चिनिन्छ यो जग्गाको नाम चाहिँ दुधे डम्फेटार। अनि म चाहिँ यो बाटो गइरहेको छु अनि यो बाटोबाट चाहिँ आएको। हेलो साथीभाइहरू, म चाहिँ अहिले चाहिँ दुधेको खोलाबाट चाहिँ निकै परतिर आइपुगिसकेँ। अनि यहाँनिर ब्याकमा देख्न सक्नुहुन्छ एकदमै मजाले चाहिँ उयो गरेको रहेछ, यहाँनिर चाहिँ रोपेको रहेछ सुपारीको बोटहरू, एकदमै मजा आयो। अनि गरम चाहिँ एकदमै सहनै नसक्ने रहेछ, त्यस्तो टाइपको गरम रहेछ यहाँनिर चाहिँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ सुपारीको बोटहरू, यस्तो छ बाटो हो। ल त साथीभाइहरू, यो मेरो सानो छोटो भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई होइन, एकदमै आउँदो दिनमा भाइले अझै भ्लगहरू राम्रो राम्रो लिएर आउनेछ। अनि के कस्तो हुन्छ। यहाँ भाइले फेरि ऊ स्टोन हाल्न जस्तो गर्दैछ है यहाँ। ल है, यहीँ हो यस्तो टाइपको छ है। यस्तो छ बाटो गाल्टाङ र गुल्टुङ हो छ यहाँ यस्तो छ। ल साथीभाइहरू, आजको भिडियो चाहिँ यतिमै राख्नु गइरहेको छु तपाईँहरूलाई। अब नेक्स्ट भिडियोमा फेरि तपाईँहरूमा जस्तै म जोडिने छु है त। ल त साथीभाइहरू।